हेलो साथीहरू, welcome back to my channel. हामी चाहिँ हाम्रो खेतबारीमा बिट्टा भेला पार्न, के भन्छ यसलाई, के भन्छ भेना यसलाई? पाजा दाई। ए आज चाहिँ हामी पाजा दाई गर्न आइरहेको छौँ। कति आ
तू मुझे गलत मत बोल, तू खुद को गलत बोल तू।
तैँले भन्दा बहिनी ऊ पर मेरो दुईटा भाइ चाहिँ त्यहाँ पर कालेहरू बिट्टा बनाउँदैछ। ओसार्ने काम चाहिँ उनीहरूको यत्रो ओसारेर, यो थाक ओसारेर अहिले त्यहाँ बिट्टा बनाउँदैछ, राख्ने ठाउँ नभएर। यहाँ चाहिँ हाम्रो सेते भेना नि, सेते भेना बरा कम्ती साह्रो परिरहेको छैन। यहाँ दिदी हजुर बाउ काठमाडौँदेखि खातबारी आएकोदेखि त बाउ त यस गरेर बस्नु भएको छ नि, कि छैन बाउ? क्या रिसाम भयो क्या हो? काम गर्नु परेर कालै भएछ त बाउ घरमा त। सेट घाममा काम गरेर हो कि क्या हो? बरा
लुगाले अर्को
लुगा दिनु
बिचमा
बित्थामा मलाई नि, म घरमा बसेर बरु मोबाइल हेरेर बस्थेँ नि, म बरु न्युजहरू हेर्थ्यो। मै बरा यस्तो त हुन्छ त। आज र भोलि कष्ट अब, त्यहाँदेखि भोलि मोबाइल हेरेर सुतेर बस्ने घरमा।
छिटो गर, छिटो गर।
ओ कालेहरू यता ओसार्नु अरे, यता ओसार्नु अरे, त्यहाँ त्यस्तो नगर्नु अरे, सबै धान झर्छ अरे।
राम्रो धान चाहिँ झर्छ काम हुँदैन।
मलाई कराउला जस्तो छ, त्यसले त कत्रो खायो अरे। हेर्नु के भन्दैछ मलाई तिनीहरूले।
ठुलो
फर्काउँछ त्यही हो। आज चाहिँ हामी यही काम गर्न आएको, आज र भोलिमा चाहिँ सकाउँछौँ।
के भयो
आज त हामीले सक्दैन, हामी 7 जना त छ। भोलि चाहिँ खेतालाहरू नि अलिअलि आइदिन्छ कि भन्ने आशा छ। भोलि शनिबार हो नि त, छामा अब दिदीहरू पनि भ्याउँछ नि त, नानी स्कुल पठाउँदैन, त्यही भएर हामी भोलि चाहिँ खेताला नि आउँछ होला, अनि सकिन्छ भन्ने आशा छ। के के हुन्छ भरे, कति हामीले धान उयो बनाइसक्छौँ देखाउने छु। अहिले त्यति मात्र छौँ।
Oh my God!
म चाहिँ चाड खाँदैछु गाइस, तिर्खा लागेर।
आज हाम्रो थुप्री खुब ज्ञानी छ, फोन हेरेको छैन परेको।
नबटार्दा नि हुन्छ कि? नबटारिकन ठिक्क ठिक हो, त्यो मुठा चाहिँ सासानो हो र। अरे बडा अनुहारै बिगाई हो। यसरी काम गर्नुपर्छ भाइ बहिनीहरू। कहाँसम्मको यात्रा हो बहिनी?
दाइमा दाइमा धान झार्ने दाइमा छाता लिएर आएको छु।
कस्तो दाइमा?
अनि सुत्नुलाई
को सुत्ने हो?
यहाँ म एक्लै।
लु बधाई छ। खाम गाइजहरू, खाजा खाम। ब खाजा खाम। अब खाजा खाने बेला भयो हाम्रो चाहिँ गाइजहरू। गाइजहरू नि गाइजहरू, अब भोक लाग्यो मलाई चाहिँ। यसो गर्नु हुँदैन अरे बाउले भनेको फेरि। खाजा के हो मम्मी? के के छेची गर्छ? के भयो? फड्कै भयो क्या?
मलाई बाउले भोलि गइदिएको के भयो?
बाउ त त्यस्तो अरे कि
कसो भन्दै बाउले?
अलिकति जाँड खाएको थिएँ नि त, मैले कराउँदा कराउँदै नि खाएको थिएँ कि अलिकति, अनि खानु मन लागेको थियो र खाएँ अलिकति नि।
ए, अलिकति फेरि अलिक जाँडो खानु हुँदैन।
अनि खानु हुँदैन नि त। अनि त्यहाँदेखि यहाँ घाममा यहाँ बाँध्दै थिएँ कि उता, अनि त्यसपछि त उता गयो कुनातिर कि फट्कै हुँदै गयो। अनि मैले बाउ के भयो तपाईँलाई भनेको त, म बुढा गल्यो भनेको त, म बुढा मान्छेलाई नजिस्का कि अब फड्कै भयो मलाई, अब यहाँ एलर्जी हुन्छ, अब सबै
हो त, गर्मीको तेरो
गर्मी हुन्छ, अब मलाई एलर्जी पो हुन्छ र भन्छ त। ए राम राम। ओ बहिनी, अब बस्नु छ।
पानीहरू चाहिँ खानु।
के भएन यहाँ? चिसो चिसो भएन
कसरी झन् खानु पऱ्यो अब।
घाममा झन् कति गर्मी छ।
कम्ती गाह्रो हुन्छ बाउ।
मैले रोपेर खाएको उहिले नि उहिले।
के हो बाउ त्यो चाहिँ?
खै मेरो फोन
पानी।
भाइ के खायो त्यसरी सर्नु जड खाना हामी नि।
तपाईँ के खाने? के चिटो खाने?
खै यो खाऊ न पहिला भाइ, यो दालमोट मनपर्छ क्या मलाई, फेभरेट हो क्या। फाइनली साथीहरू अब चाहिँ खाजा खाएर अब चाहिँ काम गर्नु लाग्यौँ।
त्यो तपाईँ लाउनु बानी रहेछ कि?
के भयो मदिसे? भोज छ होला मलाई अहिले, मदिस नभन्ने मेरो भाइ। अब चाहिँ फेरि बिट्टा बाँड्नु पर्ने हुन्छ, बाजेले गर्दै हुन्छ, अब म गर्छु। आज त नसक्ने रहेछ, भोलि पनि लाग्ने रहेछ। मर्ने भए म त दुई फन्का बाँधिदिने हो नि त यसरी फेरि। त्यही हो साथीहरू, गाह्रो छ। मलाई त के भन्छ भोलिपर्सि धान भएको ठाउँमा गयो भने त गरी खाँदैनहरू भनिदिन्छु यार।
के बोले?
कस्तो गरी खाँदैन, गरेर देखाइदिने, खाएर गर्ने हो, गरेर देखाइदिने हो, खाएर गर्ने। साह्रो पो हेप्ने हो मलाई। फर्स्ट टाइम हो नि फेरि मेरो यो यस्तो खेतबारीहरूको कामको एक्सपिरियन्स भनेको चाहिँ फेरि जेरो हो मेरो। अहिलेसम्म चाहिँ काम यस्तो खेतबारीकोहरू चाहिँ काम चाहिँ मैले बन्दै गरेको थिएन नि। अन्त के अरे आली काट्नु, के के अरे त्यो खेत रोप्नु, आली काट्नु, खै के के यो खेतको बारेमा चाहिँ फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ होइन साथीहरू।
हुन्छ, लैजाइदिनु उयोहरूको फल।
जे पाइ त्यही गरिदिन्छु म त,
त्यसमा भनिदिनु च्याप छ भने चाहिँ पकाउँछ।
कहिले गरेको थिएन। धान काट्नु, त्यसलाई धान गोड्नु, डेन्जर नै हो
पहिला त हाम्रो रहेछ कि यार खोज्नु गयो।
कोही आइज न,
काम त। यसमा त डह्रो गरेँ नि मैले नि काम त मेरो। त्यो बिट्टा पनि यसरी फ्याँक्नु, वा गाइस, आजको काम चाहिँ यति नै हो।
त्यो चारको आइतबार
आज चाहिँ यतिमा इन्ड गर्नुपर्ने हुन्छ। अब बाँकी भोलि यतातिर टन्नै छ, आज सकिएन। आजलाई चाहिँ यति नै। खै म धान देखाउँछु भाइ फेरि। माया गर्नु ल कति बाँच्छु खै। भेना त्योहरू कसले कसेको भन्नु त? फेरि ओभर बोल्छ, ओभर भेना फेरि।
अहिले मैले फसाए जस्तो।
अब खालि बाउ र मेरो कसै नै छुट्टै छ नि, बुवाको अलिक ठुलो बिट्टा छ, मेरो अलिक सानो। हेर साथीहरू, मैले भिडियो बनाएको कि उनीहरूलाई आँखा लागेर नि आँखा लागेर के छ र, के छ र यो भेना?
है, अब
भेना के भन्नुभएको अरे? मोबाइल तिर्सायो भने फेरि चुपचाप हो नि त। हेलो साथीहरू, अब म बिट्टा बनाउँछु है फेरि। बुवा अहिले खेल्दिनँ, बाई बाई। अब चाहिँ म तरकारी पकाउन लाग्दैछु, भात पाक्यो। गाह्रो छैन, कामै गर्दैन केटाकेटीहरू। अब चाहिँ भात पकाउँदा पकाउँदै भइसक्यो। मैले यहाँ तरकारी पकाउँछु गाइस। साथीहरू, चिकन बनाना यसरी खेतमा भात पकाउनु पर्ने खानु पर्दो रहेछ। फर्स्ट टाइम है म चाहिँ यसरी चाहिँ भात पकाएर खाएको थिएँ। फाइनली साथीहरू, मासु पनि पाकेको छ, देख्न सक्नुहुन्छ। ऊ त्यो भट्टुमा नपुग्ने भएर फेरि कुकरमा पकाउँदैछु। यहाँ तरकारी पाक्यो अनि इन्द्रा मिसले दाल लिएर आउँदै हुनुहुन्छ। उहाँले चाहिँ बिचरा गाह्रो छ है। अब म धार जान्छु, अब एकजनालाई लिएर जानु पऱ्यो म। कसम तिमीहरूले काम गर्ने यस्तै हो, खेतबारीमा काम गर्न अगाडि धान उठाउनु यस्तो छ हालत। आफ्नै मान्छेहरू ठग्छ भन्थ्यो हो कि क्या हो, ठगुवाहरू।
के नभन्नु ल्याइदिन्छु। ऊ भेना खाना खाँदै हुनुहुन्छ यहाँनिर। हजुर भेना दिदीले जोसमा है, जोसमा जोसमा। मामा नि आज काम कस्तो थियो?
खै कस्तो कस्तो
सजिलै भयो है सुजी बरा।
बरा।
ऊ रोशन सर हिरोलाई यहाँनिर सड्केर हिरोलाई।
हिरो भात खाँदैछ।
के भयो मिलन तँलाई? यसलाई त जतिखेर रिस उठ्छ त्यस्तै हो। लु भातहरू थप्दैछ, भात तरकारी मासु भात दाल। मम्मीले हेर हाम्रो खेततिर पनि बिहार पो पाउँछ त ऊ। कम्ती रमाइलो छ जिन्दगी है। अनि त्यही हो, अब एकछिनमा भेट्नुपर्छ ल। अनि भात खानु पर्ने क्या, भोक लागिसक्यो।
Thank you so much.
मेरो भात फाइनली आइसकेको छ, डेक्चीहरू देख्न सक्नुहुन्छ।
हेर खेतालाको मान्छेहरू यसरी सुत्छ। हाम्रोतिर खेतालाहरू चाहिँ यस्तो हुन्छ है, हो काममै छैन। के गर्छ कुकुरले? कुकुरले आफ्नै पात छुङ्दै सुतिरहेछ त्यहाँ चाहिँ फेरि एउटा।
यो
उता नि गर्नु न। हेर न हौ अल्छीको गफ।
बाढी
हेर थुप्रै काम छैन त्यसो त्यहाँ माथि बस्यो बरा या भेडे स्याहार्दै साह्रो पर्ने।
पार्ने।
भात दिन्छ मैले भरे बेलुका। स्याबास कान्छा, भरे म भेडाको मासु खुवाउँछ कान्छालाई। छोडिसकेको?
कामै नलाग्ने भाउजूले कान्छ यो भिडियो बनाइराख्ने भाउजू।
तिमीलाई चाहिँ काम लाग्नु पर्यो, त्यसलाई काम लाग्यो हुन्छ।
अच्छा।
अहिले चाहिँ हाम्रो यति भयो। ए, थुप्स त्यहाँ थुप्स थुप्स के गर्छ यहाँ? काम छैन, हल्लिँदै बस्छ, त्यस्तो काम छैन। छ अझै यो कुण्डोदेखि माथिको कहिले सकाउनु? कालो भइसक्यो दुई दिनमा यार। म हेर बरा युट्युबतिर आउँछ भरे मार्छ ल मलाई चेपेर अब। घर जाने कि यहीँ बस्ने? किन
घर जाने नि।
किन भाइ भात खाएर जाने? ए बर चुप गरिदिए। परालको यो बिट्टा बनाउँदैछ, देख्न सक्नुहुन्छ। यतातिर बताउँदैछ।
ठिकै भयो है, ठिकै बनाइदियो बाबु।
सबैजना आफ्नो आफ्नो काममा लाग्यो। अब मेरो चाहिँ के काम भने भात पकाउने, दिने, खाजा बाँड्ने अनि भाँडा माझ्ने। मेरो काम चाहिँ त्यति। म चाहिँ सेफ कुकमेन हो म चाहिँ होइन, अरू चाहिँ त्यसरी काम गर्नुपर्ने हुन्छ।
मलाई भन चुट्टा मैले
बुवा चाहिँ मङ्गल भन्दिनँ।
जय मङ्गल।
गुड
ए बाङ्जुरे, यो बाङ्जुरे लड्छ है त। थपको बस।
हाई गर्दै कान्छा।
औ औ यसले नि भन है, यसले नि भन है।
छ्या त्यसो नगर्न, अलि राम्रो गर्न
औ
गरिरहेको छु।
त्यो थाहा नि ल।
राम्रोसँग काम गर्ने सबैजनाले। मैले त्यत्रो खाना खाजा दिएको छ पचाउने।
ल ल ल ल ठिक छ।
चाचीकै यसले बना भन्ने त काम छैन यसको। लु बताऊ बताऊ मेरो भाइ, म यहाँ भिडियो गरिदिन्छु तिमीहरूको।
हजुर बाउ, यहाँ खै
चय काट्न आउनु नि बाउ, हात दुखिरहेको छ अरे बाउको त। अब भेनाले गर्छ। लु मेरो भाइ डन, लु म गएको है, म भाँडा माझ्नु गएको गाइसहरू। अब म चाहिँ भाँडा माझ्नु जानुपर्ने हुन्छ। यत्रो छ, गाह्रो छ। मलाई नि आउँछ अरे। के भयो अरे? नगरौँ न आज एक दिन, ल एक दिन। हेर्न अँध्यारो भइसक्यो। हामी चाहिँ ए लाइटै बाल्नु पर्छ। ए मेरो लाइट बलिरहेको छ नि त, हेर यस्तो के रहेछ अरे। कस्तो गाह्रो छ गाइसहरू होइन। हामीलाई यहीँ भारी बोक्नु छ। दिदीलाई भारी मिलाइदेऊ भाइहरू।
यो कसलाई कसलाई भरे हामी
त्यस्तो गर्नुहुन्न काम सकिने बेलामा।
म बोक्छु त चाहिँ भित्र ल।
ल
के बोक्छु ल म जान्छु ल भाइ।
लिसन है लिसन गाइसहरू त। र रात परिसक्यो, कस्तो गाह्रो छ।
हेलो गाइस, अहिले चाहिँ 5हरू बजिसक्यो होला होइन। हामी चाहिँ अहिले पनि खेतबारीमै छु। ए देखेँ म जत्रै छु म, यस्तोहरू बोकेर लानुपर्ने, म जस्तो कतिवटा छ सही सबै बोक्नुपर्ने। हेर न भाइले बोकाउँछ, फेरि यस्तोहरू बोकाउँछ होइन।
यो बोकेर तल पुऱ्याउनु पर्ने।
अनि म त्यही भएर सानो भएको हो क्या, यिनीहरूले यस्तोहरू बोकाएर मेरो पछाडि भए पनि त
जानेछ खोप जा, जाउ जाउ। यो भारी चाहिँ यहाँ पुऱ्याउनु पर्ने कि यहाँ तल ट्र्याक्टर कहाँ हो देख्दैन कि क्या।
हातखुट्टा टेक्दै जान्छ नि बरा म।
बराबर अरे। तर भारी त यसरी बोक्नु पर्ने हुन्छ, बोक्न सक्दिनँ कि क्या। यसरी बोकेर हिँड्नुपर्छ, अब तल पुऱ्याउनु पर्छ। घोप्टे थिएँ म त, हेर अँध्यारो भइसक्यो, अँध्यारै भइसक्यो। अत्तिकै यो झुसले टेन्सन छ, टेन्सन। धानको भात खानु चाहिँ खासै सजिलो चाहिँ लागेन मलाई चाहिँ साथीहरू। प्लास्टिकको चाहिँ धानको भात खाने मात्रै बाँचेको छ नि त होइन, प्लास्टिकको चामल खाने हो बरु। म यस्तो काम गर्दिनँ ल। हेर यस्तो रातिसम्म यस्तो काम गर्नुपर्छ नि। ओहो यस्तो बाटो फाल्दै हिँड्नु परेछ अब। साथी हो, म लडेर आइगएँ भने समाते तलतिरबाट। भारी सारी चाहिँ जतासुकै जाओस्। लाइट बाल्ने अवस्था आइसक्यो बाटोमा, यस्तो अँध्यारो भइसक्यो। हेर अहिलेसम्म खेतबारीमा छ, तर कस्तो लाइटै देख्दैन कि। अहिलेसम्म यहाँ छौँ। हेर बर यस्तो हालतमा छौँ। बरल बाल
हुन्छ।
ओइ माथिको लुगा चाहिँ भेट्छ होला, सु त्यो म्याट के खानु छैन अरे।
होइन न गाई छ न भैँसी छ, के देख्ने यो
के हेर खेतालाहरूको त
अम्बक चाहिँ सकिहाल्छ यहाँ।
सक्यो त।
त्यो भेट्ने ठाउँ जतिको त सबै सकियो।
भाइ आइज यहाँ, तातो तातो।
ल।
यहाँ पनि हाम्रो आउँदो रहेछ हौ। हेर कामसँग काम गरे भाइ बहिनीहरू। ए यसको लाइट बाल्नु welcome. ल मुलाहरू काम छैन तिमीहरू। हेर उही फटो नबोल्नु भाइहरू। अब धान बोक्नुको पालि आएको छ। धान बोकेर हिँड्दैछु अँध्यारोमा। यस्तो अँध्यारो छ बाटो, देख्न सक्नुहुन्छ। डर लाग्यो, डर लागिसक्यो। अहिले गाह्रो छ हामीलाई। यसरी धान बोकेर हिँड्नु परेको छ जिन्दगीको बाटोमा होइन। दुईजना हिँड्दैछ त्यहाँ। हेर्नु हामी चाहिँ यति रातितिर घर जाँदैछौँ। सुजु ए धानको बारी बोकेर मम्मी साह्रो भयो है। यस्तो बिजोग छ हाम्रो होइन।